यहाँ विमल दाजुको 3 जना कमिसनर जो चाहिँ र स्वाभिमानमा उभियो, उहाँको पार्टी अनि उहाँको काउन्सिलरहरूलाई म धन्यवाद दिन्छु। यो दुःखको घडीमा सपोर्ट गरेकै हो। अनि मुख्य कुरा चाहिँ हाम्रो 12 जना जो चेयरम्यान, भाइस चेयरम्यान हुनुहुन्छ, अनि सँगसँगै मेरो बहिनीहरू, मेरो भाइहरू जतिजना देख्नु हुँदैछ, उहाँलाई आज हृदयबाट धन्यवाद बाहेक अरू के दिनु सक्दिनँ। यति काम गर्यो, दिन रात नभनेर, महिला सोर्थ्यो आफै, यहाँ गोपाल सर, उहाँले गर्दाखेरि दार्जिलिङ केही हदसम्म उहाँको खटाइले, यो मेरो बहिनीहरूको खटाइ, यो चेयरम्यान भाइस चेयरम्यानको खटाइले आज उहाँहरूले बोर्ड बनायो। मलाई रिस राग छैन, होइन। उहाँहरूले पनि यही टिमले जस्तो इमान्दारपूर्वक पैसा रुपियाँमा घोटाला नगरेर आज उनीहरूको छाती फुल्लिरहेछ, किन काम नबिग्रिकन, उनीहरूको के दोष नभइकन पैसा रुपियाँमा यहाँ किनबेच भयो। कर्म आफैले भोग्नुपर्छ। अनि आउँदो दिन हाम्रो रणनीति पोलिटिकल पनि हुन्छ, जुडिसियरी पनि हुन्छ। हामी कतिजनालाई हामीले फाइल गर्दैछ डिस्क्वालिफिकेसनलाई, यो सर्वविदित छ, यो सबैजनालाई थाहा छ। अनि यस्तै रणनीतिहरू अरू धेरै छ। र आजको दिनमा चाहिँ म यहाँ 15 जनालाई एक एकजना हो, पैसा रुपियाँमा हामीले कमाएन होला, दुःख पायो होला, गाली खायो होला, तर आज उनीहरूको धन्यवाद म दिन्छु कि जबसम्म यो 7-8 महिना इमान्दारपूर्वक एउटा दार्जिलिङ नगरपालिकामा इतिहास बनायो 15 जनाले, अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको बोर्ड आज गठन भएको छ, जनताले यो याद गरिरहेको छ, होइन। आउँदो दिनमा कति टिक्छ टिक्दैन यो भविष्यको एउटा हो। आजको दिनमा मेरो टिम अनि दाजुको 3 जनालाई एकदमै हृदयबाट, आन्टीहरू हुनुहुन्छ, कति काम गर्यो सबै, यो भाइ गाली पुरा खायो गर्यो, होइन। अनि आज हामीले डिसाइड गर्यो कि यो चेयरम्यानको जुन चाहिँ छ, जबसम्म हाम्रो यो डिस्क्वालिफिकेसन हुँदैन, हामी यसको लागि चेयरम्यान चुज गर्ने, फ्लोर टेस्ट गर्ने। दाजु हामी बसेर उहाँ आज हामी एउटा गठबन्धनमा म्युनिसिपालिटीमा थियो दार्जिलिङको, होइन। सो हामी डिसाइड गरेर हामी नजाने, तर आउँदो दिनमा हाम्रो यो जुन चाहिँ प्रक्रियाहरू छ यो चाहिँ यातायात राख्ने। Thank you very much.
यो नगरपालिकामा तपाईँहरूको भोट अझै पनि है अपोजिसन स्ट्रङै रहेर काम गर्दैछ, तर अबको फर्दर तपाईँहरूको स्ट्रङ अपोजिसन रहनु पर्दाखेरि कसको अगुवाईमा चाहिँ तपाईँहरूले स्ट्रङ अपोजिसन राखेर यो काम गर्ने?
रितेश पौडेल भाइ हाम्रो लागि लिडर अफ the house हो आजको दिनमा। याङ्जी बहिनी हाम्रो भाइस चेयरम्यान हो। यिनीहरू। अनि जिटिएमा हेर्नुहोस् है, हामी 12 जना, 11 जना थियो अपोजिसनमा, 2 जना गयो, आज 9 जनामा छ। तर अपोजिसन 2 जना जिटिएमा छ भने काफी, किनभने हामी मजबुत भएर जिटिएमा पनि हामी अपोज गरेकै हो। म्युनिसिपालिटीमा 15 जना छ, काफी। पहिलाको जस्तो धैदाली, पहिलाको जस्तो भ्रष्टाचार चाहिँ त उहाँहरूले अनि गोर्खा जनमुक्ति मोर्चा अनि हाम्रो पार्टीले चाहिँ गर्नु दिँदैन। हामी हजार हजारजना जनता यही 15 जनाको पछि हुनेछौँ। आउँदो दिनमा भ्रष्टाचार, भाइ भतिजावाद यो चाहिँ पक्कै हुँदैन भनेर म जनतालाई आश्वासन गर्नु दिन्छु। आज चेयरम्यान होइन, भाइस चेयरम्यान होइन, इलेक्टेड जनताले पठाएको एक एकजना इलेक्टेड, म पनि एउटा इलेक्टेड हो, सत्ता छैन, सभासद हो, इलेक्टेड। हाम्रो धर्म जनताको लागि, पहाडको लागि हामी निभाउँछै निभाउँछौँ। यसमा एकदमै शान्तिपूर्वक हुनु, दार्जिलिङ पहाड, दार्जिलिङ बजारको यो 32वटा वार्डको होइन, हाम्रो धर्म हामी निभाउँछै निभाउँछौँ।
तपाईँले यो चेयरम्यान पोस्टको लिएर तपाईँले केही दिन अघि मात्र एउटा बयान दिनुभएको थियो।
अपोजिसन भयो।
प्रतिभा नानाको नाम, प्रतिभा राईको नाम तपाईँले लिइसकेपछि पछाडि अझै पनि तिनजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हामीसँग सम्पर्कमा छ, गोप्य राखेको छु भनेर भनिराख्नु भएको थियो।
हजुर, सो यो के हो भन्दाखेरि हेर्नुहोस्, हाम्रो 15 जनाको मिटिङमा हामीले दिपेनको चाहिँ हाम्रो अलिकति सबै मेरो बहिनी सुजाता होइन को विषयमा गर्दाखेरि अनि अन्य केस उहाँमाथि थोपेको छ, जुन चाहिँ डिस्क्वालिफिकेसन भनेको थियो, उहाँ एकजना थियो। सो हामीले सोचेको थियो त्यो टाइममा उहाँ बाहेक अरू कसलाई सपोर्ट, त त्यो सपोर्ट उहाँहरूले चाहेन होइन। मेरो जुन चाहिँ अफर थियो उहाँहरूले सार्वजनिक बनाउने, त्यो एउटा हृदयबाट एउटा सिधा मनबाट भनेको उहाँ बाहेक अरू we have no problem. But today त्यो कन्ट्रोभर्सी अब ओभर, आजदेखि अब नयाँ बिगिनिङ, उहाँहरू सत्तामा, हामी अपोजिसनमा। हामी बिल्डिङहरू इलिगल कहाँ छ, धरना बस्ने, कराउने, चिच्याउने, मैला कहाँ छ, फोटोग्राफ बाहिर हाल्ने कहाँ चाहिँ इलिगल छ, त्यो काम हाम्रो भयो। अब उहाँहरूको काम चाहिँ आजदेखि उता चाहिँ बजार सफा राख्नु होइन, इलिगल कन्स्ट्रक्सन बन्द गर्ने, त्यो सबै। सो आज रोल रिभर्सल भएको छ कति दिनको लागि, त्यो भगवान्ले आउँदो दिनमा देखाउँछ होइन। तर आजदेखि उता चाहिँ उहाँहरूको रोल जुन चाहिँ मेरो भाइ बहिनीहरूले इमान्दारपूर्वक एक रुपियाँ नखाएर काम गरेको छ होइन, उहाँहरूले पनि त्यही गरोस् भनेर मेरो शुभ सन्देश।
तपाईँहरूको बोर्ड हुँदाखेरि जुन जोसमा तपाईँहरूले काम गरिरहनु भएको थियो होइन, अब तपाईँहरूको बोर्ड रहेन, अब पनि के त्यसरी नै काम गरेर जानुहुन्छ 15जना भए तापनि?
अब त जोस त धेरै बढेको छ, किनभने हामीलाई थाहा छ यो सानसानो नगरपालिका जिटिए, म सभासद हो जिटिए, खोक्रो के पनि छैन। हाम्रो जातीय उत्थान यो जिटिए म्युनिसिपालिटीमा जुन चाहिँ प्रकारको फन्ड्स, हामीलाई यो जुन चाहिँ यो जातीय मुद्दा छ, जुन चाहिँ यो उन्मुक्तिको कुरा छ, यसमा हामी 15 जना त्यसमा पनि लाग्छौँ। 15 जना लिडरहरू पार्टीमा दाजुको पनि जन्म्यो, आजदेखि मेरो भाइ बहिनीहरू पार्टीमा। पहिला त महिला सोर्दा के गर्दा नै ठिकै हुन्थ्यो, अब नेतृत्व उ त्यसमा हाम्रो पार्टीको आजदेखि जन्म्यो, पार्टी अनि जातिको निम्ति उहाँहरू काम गर्ने समय पाउँछ। Thank you.
मैले एउटा अडियो क्लिप्सको विषयमा यो चाहिँ म के भन्न चाहन्छु भने पोलिटिकल एउटा धर्म निभाउनुपर्छ अनि एउटा लिडरले कसैसँग पनि बात मार्नु पाइन्छ नि, किनभने मैले पनि कसै पार्टीको लिडरसँग बात गर्दाखेरि यो टेपिङ गर्ने हो, इलिगल काम गर्ने चाहिँ यो साह्रो नराम्रो बानी क्या त यो चिज चाहिँ। अनि यो चिजमा चाहिँ अब आज अजय भाइको जुन चाहिँ सार्वजनिक गर्यो जुन चाहिँ, तर अब भोलिको दिनमा आलोक भाइसँग चाहिँ को बात मार्छ, कुन चाहिँ लिडर बात मार्छ, ऊ आफैले पनि जान्नु न, बुझ्नु न। उसँग त बात मारेको हो नि त, अनि उसले त्यो बात मार्नु पाए नि। जब त्यो बोर्डमा इलिगल कतिवटा कुरा हुनु जाँदैछ भने त्यो चिजको लागि बात मार्नु पाएँ नि त। तर त्यसलाई सार्वजनिक मलाई त यो गर्यो त्यो गर्यो भन्नु त उचित होइन नि त। त्यो त ऊ लिडर हो भने भोलिको दिनमा उसले भयङ्कर भिजन लिएर सोचेको छ भने तर यो गर्नु त गलत हो नि। न्यारो माइन्ड क्या त, न्यारो थुच्छ तल गिरेर त्यो राजनीति के त अहिले जातीय उन्मुक्तिको कुरोमा चाहिँ यति साह्रो घटिया क्या त, घटिया तल्लो तल कमानको हाम्रो दाजुभाइ दिदीबहिनी पनि त्यस्तो गर्दैन जो चाहिँ त्यो भाइले गरेका। त्यसमा चाहिँ हामी एकदमै यसको आलोचना गर्छौँ क्या त गम्भीर प्रकारले। लिडर भएपछि हामी भोलिको दिन प्राइम मिनिस्टरसँग पनि बात मार्नु पऱ्यो, होम मिनिस्टरसँग पनि बात मार्नु पऱ्यो, अपोजिसनसँग पनि बात मार्नु पऱ्यो। जस्तै हामी 23 तारिकको दिन हामीलाई कङ्ग्रेस पार्टीको शङ्कर मालाकरले तल आइदिनुहोस् भन्दैछ, बात मार्छ नि त, बात मार्नु त पाइने हो। मेरो के डिसिजन मेरो त गणतान्त्रिक हुनु पऱ्यो नि हो, त्यसमा त कसैको ऊ हुँदैन। तर त्यो चिजलाई चाहिँ आज उसले पोलिटिकलाइज गरेर उसको माइलेज लिनु चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत।
Thank you.
Mahavir electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक road, near Payal cinema, Siliguri. Mobile 9832433226, 8942879515।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani DigiVision and Productions, Siliguri. Call 9382456207.
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
यहाँ विमल दाजुको तिनजना कमिसनर जो चाहिँ